कोरोना भाइरसका कारण सरकारले चीनतर्फका सबै नाकाहरू बन्द गरेको छ, तर अर्को छिमेकी मुलुक भारतका नाकाहरूबाट भने हरेक दिन सयौंको संख्यामा मानिसहरू नेपाल प्रवेश गर्ने गरेका छन्। यी चार स्थानबाट दैनिक 200को हाराहारीमा मानिसको आवत जावत हुने गरेको छ। सामान्य सोधपुछ बाहेक खासै स्वास्थ्य जाँच गरेको पाइँदैन। तर जिल्ला प्रहरी कार्यालयले भने नाकामा चेतनामूलक कार्यक्रमका साथै चेक जाँचमा कडाई गरेको दावी गरेको छ।
खुल्ला सिमानाको का छ, त्यसमा चाहिँ हामीलाई प्रत्येक प्रहरी इकाइहरूलाई हामीले परिचालन गरेका छौँ।
यो नाकामा नेपाल भित्रिनेहरूको स्वास्थ्य परीक्षण हुने गरेको छ। हेल्थ डेस्क नै स्थापना गरेर स्वास्थ्य परीक्षण गर्ने गरेको छ। वीरगञ्ज महानगरपालिकाले हेल्थ डेस्कमा सेवा दिने 3 जना हेल्थ असिस्टेन्ट परिचालन गरेको छ। पर्साका सीमावर्ती 9 स्थानमा हेल्थ डेस्क राखिएको छ, तर प्रभावकारी रूपमा परीक्षण भएको पाइँदैन। तर भारतीय नागरिकलाई भने हाते पम्पलेट मात्र दिइने गरेको पाइयो। नेपालगञ्ज भन्सार नाकामा राखिएको हेल्थ डेस्कमा चेक जाँचका क्रममा सामान्य बाहेक कुनै पनि व्यक्तिमा कोरोना भाइरसको लक्षण नदेखिएको स्वास्थ्यकर्मीहरूले जानकारी गराएका छन्।
हामीले यो नाकामा भारत र नेपालको सीमा नाकामा हेल्थ डेस्क स्थापना गरिसकेको अवस्था छ भने विमानस्थलमा पनि हेल्थ डेस्क राखेको अवस्था छ र हेल्थ डेस्कमा हामीले सम्भव भएसम्म यहाँ प्राप्तसम्म सम्भव भएसम्म उपकरणहरू राखेका छौँ र जनशक्ति पनि त्यसअनुसार राखेका छौँ।
कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रण गर्न जिल्ला जनस्वास्थ्य कार्यालय मोरङले सीमानाका जोगबनीमा हेल्थ डेस्क राखेको छ। भारतबाट आउने मानिसलाई चेक जाँच गर्ने र रुगाखोकी झाडापखाला लागेको भए सामान्य औषधि दिएर पठाइने गरेको स्वास्थ्यकर्मीहरूले बताएका छन्। नाकामा आवत जावत गर्नेहरूमा जाँच गर्दा त्यस्तो कुनै संकेत नभेटिएको उनीहरूले बताए। दैनिक जोगबनी नाकामा 100 जना जतिलाई चेक जाँच गर्ने गरिएको छ। प्रदेश 1 सरकारले प्रमुख नाकाहरू विराटनगर, काकडभिट्टा, पशुपतिनगर तथा प्रत्येक विमानस्थलमा एकीकृत स्वास्थ्य जाँच केन्द्र राख्ने निर्णय गरेको छ।